नमस्ते, आज हामी समयको अलिकति पछाडि फर्कौँ है त। हाम्रो हातमा छ सेप्टेम्बर 1951 को एउटा आध्यात्मिक पत्रिका, अखण्ड ज्योति। आउनुहोस्, युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीले लेख्नुभएको यो पत्रिकामा लुकेको त्यो कालातीत ज्ञानलाई सँगै खोतल्ने प्रयास गरौँ। अब प्रश्न उठ्छ, हैन त? आजभन्दा 70 वर्षभन्दा पनि पुरानो पत्रिकाले आजको हाम्रो भागदौडको जिन्दगीलाई राम्रो बनाउन साँच्चै के सिकाउन सक्छ र? के ती पुराना शब्दहरूमा आजका हाम्रा समस्याहरूको समाधान होला त? ल, आउनुहोस्, यसैको जवाफ खोज्ने प्रयास गरौँ। ल, अब सुरु गरौँ है त। पत्रिकाले सुरुमा एउटा गहिरो प्रश्न उठाएको छ, आखिर मानिस किन सन्तुष्ट छैन, किन बेचैन छ? र यसको विश्लेषण हेर्दा अचम्म लाग्छ। 70 वर्ष अघि गरिएको यो निदान आजको दिनमा पनि कति सान्दर्भिक छ। यो भनाइले त समस्याको जडै समात्यो नि, होइन र? पत्रिकाका अनुसार हाम्रो दुःख र बेचैनीको मुख्य कारण भनेको क्षणिक लाभ, स्वार्थ र साँगुरो सोच हो। हामी खुसी बाहिरी कुरामा खोज्छौँ, पैसामा, पदमा, क्षणिक मोजमस्तीमा। तर यो त एउटा कहिले अन्त्य नहुने दौड जस्तै हो, जसले आखिरमा हामीलाई थकित र बेचैन मात्र बनाउँछ। अनि हेर्नुहोस्, पत्रिकाले यहाँ कुनै घुमाउरो कुरा गरेको छैन। सिधै एउटा कडा प्रश्न सोध्छ, कतै तपाईँ पनि मूर्ख त हुनुहुन्न? यो शीर्षक आफैमा एकदमै उत्तेजक छ, जसले हामीलाई एकछिन रोकिएर आफ्नै व्यवहार केलाउन बाध्य बनाउँछ। त्यसो भए कस्ता व्यवहारलाई मूर्खतापूर्ण भनिएको छ त? जस्तै बिना कुनै कारण बहस गरिराख्ने, घरमा चाहिँ ठूलो स्वर गर्ने तर बाहिर डराउने, रिसलाई पालेर बस्ने, अनि अलिकति धन हुने बित्तिकै धाक लगाउने, यस्ता कुराहरू। यी सबैमा एउटा कुरा साझा छ। यिनीहरू सबै बाहिरी दुनियाँलाई देखाउन र आफ्नो अहंकारलाई खुसी पार्न गरिन्छ, भित्री शान्तिको लागि होइन।
ल, त्यसो भए समस्या त थाहा भयो, बाहिरी संसारतिरको दौड नै हाम्रो बेचैनीको कारण रहेछ। तर समाधान के त? अब हामी त्यही समाधानतिर लाग्दैछौँ, जुन हो महान भित्री यात्रा। यो भनेको आत्मनिरीक्षणको गहिरो दर्शन हो।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण शब्द प्रयोग गरिएको छ, अन्तर्मुखी। यसको मतलब के हो भने आफ्नो ध्यानलाई बाहिरी दुनियाँबाट खिचेर आफूभित्र फर्काउनु। तर यो भनेको संसारै त्यागेर जोगी बन्नु भनेको चाहिँ होइन है, बरु संसारलाई एउटा नयाँ भित्री दृष्टिकोणबाट हेर्नु हो।
अब यहाँ हेर्नुहोस् त, जीवन जिउने दुईवटा बाटो कति स्पष्टसँग देखाइएको छ। एउटा बाटो जो बाहिरतिर केन्द्रित छ, त्यसले अहंकार र अस्थायी सुखको पछि दौडाउँछ र अन्त्यमा दिन्छ बेचैनी। अर्को बाटो जो भित्रतिर फर्किएको छ, त्यो आत्मज्ञानबाट चल्छ र स्थायी शान्ति दिन्छ। अब छनौट त स्पष्ट छ, हैन र? पत्रिकाले हामीलाई त्यही दोस्रो बाटो रोज्न भनिरहेको छ।
यो भित्री यात्राको मुटुमा एउटा अवधारणा छ, जसलाई यज्ञ भनिन्छ। अब यज्ञ भन्ने बित्तिकै हामी हवन वा पूजापाठ मात्र सम्झिन्छौँ होला, तर यहाँ यसको अर्थ त्योभन्दा धेरै फराकिलो छ। यज्ञ भनेको एउटा जीवनशैली हो, जहाँ हामी आफ्नो हरेक काम कुनै व्यक्तिगत स्वार्थ बिना सबैको भलाइको लागि गर्छौँ। यो आफ्नो म भन्दा माथि उठ्ने एउटा अभ्यास हो। ठिक छ, यी कुराहरू सुन्दा त राम्रै लाग्छ, तर प्रश्न यो हो कि यो दर्शनलाई हाम्रो दैनिक जीवनमा कसरी उतार्ने त? राम्रो कुरा के छ भने यो पत्रिकाले खालि सैद्धान्तिक कुरा मात्र गर्दैन, यसले हामीलाई सन्तुलित जीवन जिउनको लागि व्यावहारिक बाटो पनि देखाउँछ। उदाहरणको लागि पत्रिकाको स्वास्थ्य विज्ञान खण्डलाई हेरौँ न। यसले शरीर र मनको स्वास्थ्यलाई छुट्टा छुट्टै हेर्दैन। यसले के भन्छ भने हामीले सन्तुलन गुमाउनु हुँदैन, चाहे त्यो शरीरले गर्ने धेरै काम होस् वा दिमागले गर्ने, दुवै किसिमको अत्याधिक परिश्रमले हानि नै गर्छ।
अनि यहाँ थकानको बारेमा एउटा गजबको कुरा गरिएको छ। पत्रिकाले भन्छ, थकान दुई किसिमको हुन्छ। एउटा हो शारीरिक थकान, जुन काम गरेपछि लाग्छ र आराम गरेपछि ठिक हुन्छ। तर अर्को र त्योभन्दा खतरनाक हो मानसिक थकान। यो चिन्ता र जीवनमा उद्देश्यको कमीले हुन्छ। अनि अचम्मको कुरा के छ भने यसको उपचार आरामले होइन, बरु कुनै अर्थपूर्ण काममा लाग्नाले हुन्छ।
अब कुरा गरौँ उपासना वा पूजाको। उपासना की व्यावहारिक रूपरेखा भन्ने लेखले त पूजाको परिभाषा नै बदलिदिएको छ। यसका अनुसार साँचो उपासना भनेको मन्दिरमा गएर घन्टी बजाउनु मात्र होइन, यो त एउटा जीवन जिउने तरिका हो। कसरी? आफ्नो देशलाई नै भगवानको रूपमा हेरेर, यहाँका हरेक जीवलाई त्यही दिव्यताको अंश मानेर अनि निस्वार्थ भावले उनीहरूको सेवामा आफ्नो समय र शक्ति लगाउनु नै वास्तविक उपासना।
अब हामी यो पत्रिकाको एउटा यस्तो खण्डमा आइपुगेका छौँ जुन सायद सबैभन्दा शक्तिशाली र मन छुने छ। यो हो आमाको स्थान। पत्रिकाले एक सद्गुणी समाजको जगको रूपमा आमालाई प्रस्तुत गरेको छ।
पत्रिकाको महिला जगत भन्ने खण्डमा त झन् आमालाई सर्वोच्च आध्यात्मिक स्थानमा राखिएको छ। यसले के भन्छ भने एउटा बलियो समाजको जग भनेकै आमाको भूमिकामा टिकेको हुन्छ र यो कुनै भावनात्मक कुरा मात्रै होइन, यो त एउटा गहिरो आध्यात्मिक सत्य हो।
यो भनाइलाई हेर्नुहोस् त, माता से बडा और कोही देवता नहीं, अर्थात् आमाभन्दा ठुलो अरू कोही देवता छैन। यो एउटा वाक्य मात्र होइन, यो आफैमा एउटा पूर्ण दर्शन हो। कति शक्तिशाली कुरा, जसले परिवार र समाजमा आमाको महत्त्वलाई शिखरमा पुर्याइदिन्छ।
किनभने पत्रिकाका अनुसार आमा नै पहिलो गुरु हुन्। बच्चाको चरित्र कस्तो बन्छ, उसले के सिक्छ, त्यो सबैको जग बसाल्ने काम आमाले नै गर्नुहुन्छ। उहाँले नै निस्वार्थ प्रेम के हो भनेर सिकाउनुहुन्छ। यसरी हेर्दा उहाँले एउटा बच्चालाई मात्र होइन, आउने कैयौँ पुस्ता र सिङ्गो समाजको भविष्यलाई नै आकार दिइरहनु भएको हुन्छ।
ल, हामीले यो 70 वर्ष पुरानो पत्रिकाका केही महत्त्वपूर्ण पानाहरू त पल्टायौँ। अब यसबाट हामीले आजको लागि के पाठ सिक्न सक्छौँ त? आउनुहोस्, 1951को यो ज्ञानको सारलाई एकपटक फेरि हेरौँ।
यसको सार के हो भने अखण्ड ज्योतिले हामीलाई एउटा सरल तर निकै गहिरो बाटो देखाएको छ। आफ्नो ध्यानलाई बाहिरी सामान जम्मा गर्नबाट हटाएर भित्री गुण विकास गर्नतिर लगाउने। सफलता भनेको पैसा कमाउनु मात्र होइन, निस्वार्थ सेवा हो भनेर बुझ्ने। मन र शरीर दुवैलाई ख्याल राख्ने सन्तुलित जीवन जिउने र आमालाई समाजको आधारस्तम्भको रूपमा सम्मान गर्ने। साँचो सन्तुष्टि सम्पत्तिमा होइन, उद्देश्यपूर्ण जीवनमा छ। यी कुराहरू 1951मा जति सत्य थिए, आज पनि त्यति नै, सायद त्योभन्दा पनि बढी सत्य छन्।
र अन्त्यमा आउनुहोस् पत्रिकाको नाममै फर्कौँ, अखण्ड ज्योति। यसको अर्थ हो कहिल्यै ननिभ्ने ज्वाला। यो त्यही भित्री प्रकाशको प्रतीक हो जुन हामी सबैभित्र छौँ। अब हामीले सोच्नुपर्ने प्रश्न यही हो, हामी आफ्नो भित्रको त्यो ज्योतिलाई, त्यो अनन्त ज्वालालाई कसरी बलिरहन दिने? यो प्रश्नको जवाफ हामी सबैले आफैभित्र खोज्नुपर्नेछ। आजको लागि यति नै, धन्यवाद।